र चाहिँ खास गरेर नयाँ संरचनामा देशको संहिता लागिसकेपछि तीन तहको सरकारमा उमे चाहिँ यो संविधान घोषणा भइसकेपछि तीन तहको सरकार जुन संहिता हाम्रो देशमा आयो र हामी चुनावमा गयौँ। चुनावमा जाँदाखेरि मायादेवी गाउँपालिकाको म अध्यक्षको नाताले उम्मेदवारी दिएको घोषणापत्र नै मेरो छ र त्यो घोषणापत्र र आफ्नो जुन हाम्रो विचार र नीति लिएर यो समुदायमा परिवर्तन ल्याउँछ र यो समाजमा विकास गर्छु भन्ने नाराको साथ जुन म अगाडि बढेको थिएँ, त्यसैको मध्यनजर गर्दै म 4 सालमा एकदम जिरोदेखि लिएर यो 20 सालको जुन छाडातन्त्र थियो, एकदमै गाउँ गाउँ घर घरमा यति पछाडिएको अवस्था भएको थियो र खास गरेर हाम्रो यो मायादेवी गाउँपालिका बार्डरमा, दक्षिणी बेल्टमा बार्डरमा सटेको गाउँपालिका झन् पछाडिएको गाउँपालिका थियो। तैपनि मैले पहिला सालको उसमा गाउँमा जाँदाखेरि जुन जनताको आवाज आयो, पूर्वाधारको जति एकदमै चाहिँ गाउँघरमा पुग्नको लागि अप्ठ्यारो थियो। हाम्रो जुन 88वटा टोलहरू छ र 8वटा वडाहरू छ, प्रत्येक वडामा विकास निर्माण भौतिक पूर्वाधारमा बाटोघाटोमा प्रत्येक टोलमा एम्बुलेन्स पुग्ने खालको गरी र हाम्रो उच्च माध्यमिक विद्यालयसँग जोड्ने बाटो र आफ्नो गाउँपालिका र वाडासँग जोड्ने बाटोको लागि प्राथमिकता दिएर म बाटोघाटोमा यति बेला मायादेवी गाउँपालिकामा हुनुहुन्छ भने मलाई लाग्छ अब पुरै त होइन 100% भनौँ, तर 70% रिङ रोड अवस्था बन्नेको अवस्थामा छ कि प्रत्येक वाडामा जाने हाम्रो बस सञ्चालन गर्दाखेरि आउनेवाला दिनमा म यति परिकल्पना गरेको छु, त्यो गाउँपालिकामा सेवाग्राहीको पुग्नको लागि म आफ्नै गाउँपालिका बस सञ्चालन गरेर त्यो हाम्रो आठै वाडाको रिङ रोड जस्तै मैले चाहिँ योजना बनाएर अगाडि बढेछु। र जतिवटा हाम्रो विद्यालय उच्च माध्यमिक विद्यालय छन् त्यो विद्यालयसम्म पुग्नको लागि चारैतिरबाट कालो पत्रेमा जोड्ने प्रयास गरेछु। र खास गरेर जुन जनताहरूको गाउँको टोलको भित्रहरूको योजना वडा स्तरीय योजना छ, लगभग लगभग 60-70% चाहिँ प्रत्येक गाउँमा पिसिसी ढलान भइसकेछ र 30% बाँकी छ र आउनेवाला दिनमा त्यो हामी 100% नाली र पिसिसी ढलान गाउँभित्र र गाउँको बाहिरको प्रदेश र सङ्घीय सरकारसँग मैले कोअर्डिनेसन गरेर ठुलो बजेट चाहिँ मायादेवी गाउँपालिकामा त्यो डिपिआर निर्माण गरेर माग गरेको छु र परेको पनि छ। जुन ठुलो ठुलो बजेट छ त प्रदेश सरकार र सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेको छु र स्थानीय सडक जुन छ कृषि सडक र स्थानीय सडक त्यो पालिकासँग चाहिँ निर्माण गरेर मलाई लाग्छ कि जनताले अब सडकको अब अलि बजेटको खाँचो छ, तैपनि यति बेला जनताहरू र समुदायहरू एकदम विकास निर्माणदेखि खुस छन्।
घोषणापत्रमा उल्लेख भएका कुराहरू के के चाहिँ तपाईँले गर्न सक्नु भएन, तपाईँको आफ्नै मुखबाट सुनौ न।
म प्रत्येक पहिला घोषणा गर्दाखेरि जनताको मायादेवी गाउँपालिकालाई कसरी समृद्ध गाउँपालिका बनाउँछु पहिला बुँदामा थियो, त्यो बुँदागत प्रत्येक वडामा माध्यमिक स्तरमा विद्यालय हुन्छ र चाहिँ एउटा क्याम्पसको स्थापना प्रत्येक वडामा 8वटा वडा छ, 7 वडामा माध्यमिक विद्यालय भइसकेछ र एउटा वडामा हाम्रो बार्डरमा सटेको 4 नम्बर वडामा अहिले भएको छैन, तैपनि कक्षा 7 सम्म त्यो विद्यालय सञ्चालन भइछ र प्रत्येक सालमा त्यो विद्यालय कक्षा विद्यार्थीको अनुपातमा र कक्षागतमा अपग्रेड गरिराखेको छु।
त्यो भयो त, त्यो भयो।
र चाहिँ खास गरेर घोषणापत्रमा जुन अधिकारको कुरा थियो र समृद्धिको कुरा थियो, संहिता आएपछि समृद्धिको बाटोमा हामी अगाडि बढेछौँ। त्यो अब त्यो दिगो विकासको लक्ष्यको उसमा चाहिँ छ र चाहिँ अधिकारको सम्बन्धमा हामी विगतमा देखि लिएर आजसम्म पनि जनताको अधिकारको लागि आन्दोलनदेखि लिएर सरकारसँग र प्रदेश सरकारसँग सबै ठाउँमा घचघचाइरहेको छु र खास गरेर केही सम्बोधन पनि भएछ र बचेको म चाहिँ आवाजमा सङ्घीय सरकार र प्रदेश सरकारसँग आवाज बुलन्द गरेर जनताको हक अधिकारको लागि 24 घन्टा नै सोचहरू धेरै बाँकी छ। तैपनि जिरोदेखि सुरुवात गर्दाखेरि सबभन्दा पहिला मायादेवी गाउँपालिकामा मैले शिक्षाको क्षेत्रमा एकदमै म चिन्तित थिएँ, किनकि यो दक्षिणी बेल्टमा खास गरेर शिक्षामा पछाडिएको नाताले बिना शिक्षाको चाहिँ समृद्धि हुन्न, त्यस कारणले पहिला चाहिँ लगानी हाम्रो शिक्षामा भयो र प्रत्येक विद्यालयमा जुन भौतिक पूर्वाधारदेखि लिएर र कक्षा अपग्रेडदेखि लिएर स्वयंसेवक शिक्षक व्यवस्थापनदेखि लिएर प्रत्येक चाहिँ हाम्रो 33वटा सामुदायिक विद्यालय छ र 32वटा चाहिँ संस्था धार्मिक विद्यालयहरू छन् र 17वटा चाहिँ संस्थागत विद्यालय छ। संस्थागत विद्यालय, धार्मिक विद्यालय र सामुदायिक विद्यालय सम्पूर्णलाई मैले समेटेर चाहिँ शिक्षामा अगाडि बढेको छु। र खास गरेर उच्च माध्यमिक विद्यालयमा चाहिँ पठन पाठन भइरहेको छ र प्रत्येक विद्यालयमा माध्यमिक विद्यालयमा मैले चाहिँ सिसी क्यामेरा जडान गरिसकेको छु।
र कक्षागत विद्यार्थीको अनुपातमा र कक्षागतको अनुपातमा प्रत्येक विद्यालयमा स्वयंसेवक शिक्षक भर्ना गरेर गुणस्तर शिक्षाको परिकल्पना गरेछु। र दुर्भाग्यवश हाम्रो यो 2 सालमा कोभिडको कारणले गर्दाखेरि म ठ्याक्कै पर्सेन्टेजमा मापदण्ड गर्न सकेन। पहिलो सालको पर्सेन्टेजमा ठ्याक्कै रियल रिजल्ट आउँदाखेरि 7% थियो र मैले के प्रत्येक सालको यो अब ग्रेड गिराउँछु, यो सालमा 7% भने अर्को सालमा 14% चाहिँ गुणस्तर शिक्षालाई कायम गर्नेछु भनेर सोच बनाएको थिएँ। तर यो अब कोभिडले गर्दाखेरि अलि हाम्रो विकास निर्माण कामदेखि लिएर अन्य सेक्टरमा धेरै नै हामी मर्कामा परेछौँ। तैपनि यो कोभिडको बावजुद पनि हामी 24 घन्टा दिनरात जनताको माझमा खटेर उहाँको दुःख सुखलाई सम्पूर्ण पीडा भोगेर र कोभिड प्रभावित भएकाहरूलाई के कसो गर्दाखेरि उहाँको आर्थिक समृद्धिमा आउनुहुन्छ र कोभिडबाट प्रभावित भएका दोकानहरूलाई उहाँहरूलाई सहयोग गरेर कसरी पुनः उहाँहरूको रोजगारीमा हामी लगाउँछौँ भनेर चाहिँ उहाँसँग छलफल गरेर र उहाँहरूको मागको आधारमा बजेट पनि हामी लगानी गरेछौँ। र खास गरेर जुन बुँदागत भन्नुभयो, शिक्षामा बुँदागत गर्नुभएछ प्रत्येक वडामा माध्यमिक विद्यालय र यो देशमा चाहिँ दरबन्दी आजसम्म दरबन्दी मिलान नभइसकेको कारणले 33वटा विद्यालयमा 73वटा मात्रै दरबन्दी भएको कारणले प्रत्येक विद्यालयमा विद्यार्थीको अनुपात र उसमा स्वयं शिक्षक बन्न जुन नमुना कार्यविधि बनाएर यो चाहिँ पालिकाको एउटा नमुनै नै भनौँ स्वयं शिक्षक व्यवस्थापन गरेर पहिला सालको उसमा 56 जना शिक्षकलाई चाहिँ स्वयं शिक्षक बनाएर चाहिँ हामी विद्यालयमा पठाएको थियो। र प्रत्येक 8 वडामा जो हाम्रो एम्बुलेन्सको सञ्चालनको थियो, 8 वडामा एम्बुलेन्सको खरिद प्रक्रिया भइसकेको छ र 1-2 दिनमा हाम्रो एम्बुलेन्स चाहिँ 8 स्वास्थ्य चौकीमा एम्बुलेन्स आउँछ र चाहिँ आफ्नो गाउँपालिकाको प्रशासकीय भवन र वडा कार्यालय भवन र स्वास्थ्य चौकीको आफ्नै भवनको सम्पूर्ण सेक्टरमा बजेट विनियोजन गरेर मलाई लाग्छ कि प्रशासकीय भवन, वडा कार्यालय भवन चाँडै चाँडै भन्दा अब छिटो छिटो भन्दा चाहिँ आफ्नै आफ्नै भवनमा जान्छन्। 8 वडाको आफ्नै वडा कार्यालय हुन्छ र गाउँपालिकाको आफ्नै प्रशासकीय भवन हुन्छ र 8 वडामा आफ्नै स्वास्थ्य चौकीको भवन हुन्छ। यो चाहिँ यही वर्षमा मलाई लाग्छ कि हाम्रो वैशाखसम्म चाहिँ यो सम्पन्न हुन्छ। र कृषिको क्षेत्रमा मायादेवी गाउँपालिकामा दक्षिणी बेल्टमा खास गरेर जनताको माझमा जाँदाखेरि सबभन्दा समस्या किसानहरूको पानीको समस्या थियो र जुन जुन ठाउँमा पानीको समस्या थियो प्रत्येक साल मैले 125 देखि 150 चाहिँ सानो सिँचाइ बोरिङ लगाएको छु र एउटा वडामा एउटा डिप बोरको अवधारणा लिएर लगभग लगभग मलाई 4वटा डिप बोरहरू सम्पन्न हुन गइरहेका छन्। र सङ्घीय सरकार र प्रदेश सरकारसँग माग गर्दाखेरि अहिलेसम्म हाम्रो एउटा दुईटा मलाई लाग्छ कि अहिले आएका छैन, तर आश्वासन दिनुभएछ कि आउनेवाला दिनमा चाहिँ डिप बोरहरू र तर यो वैकल्पिक सिँचाइ योजना हो। मेरो माग चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसँग मैले बार बार चाहिँ घचघचाइरहेको, जबसम्म बाणगङ्गामा डाइभर्सन हुन्न र प्रत्येक खोला नालामा हाम्रो त्यो डाइभर्सनको माध्यममा पानी बाह्रै मास पानी हुन्न तबसम्म यहाँको किसानको 100% चाहिँ सिँचाइको पूर्ति हुन्न। त्यस कारणले अहिले चाहिँ यो गठबन्धनको सरकारले एकदम जोरदार त्यो डाइभर्सनको आवाज उठाउँदाखेरि र उहाँहरूले आश्वासन भन्नुभएछ कि आउनेवाला वैशाखसम्म हामी बजेट विनियोजन गरेर चाहिँ त्यसको डिपा निर्माण गरेर मायादेवी गाउँपालिकाका सम्पूर्ण किसानलाई सिँचाइ सुविधा सम्पन्न बनाउनेछु भने म आशा र विश्वास राखेको छु। र वैकल्पिक सिँचाइ योजना जुन हाम्रो छ पालिकाबाट अहिले पनि चाहिँ यो किसानहरूलाई हामी सानो सिँचाइ र डिप बोर निर्माण हामी काम अगाडि बढाएका छौँ। र विभिन्न बाधाहरूको पनि हाम्रो जुन प्रधानमन्त्री रोजगार कार्यक्रम छ त्यो सम्बन्धमा हामी प्रत्येक कृषि सडक र चाहिँ यो कुलाहरू चाहिँ त्यही उहाँहरूको रोजगारी दिएर त्यस्तो काममा हामीहरू प्रधानमन्त्री रोजगार कार्यक्रम मध्येमा 230 जना हाम्रो रोजगार साथीहरू छन्। उहाँहरूले 8 वटामा अब 2-3 वटामा काम सुरुवात भइसकेछ र अब चाहिँ 8 वटामा काम सुरु गरेर यस्तो कुला नाला या सडकका छेउ सरसफाइको सम्बन्धमा उहाँहरूलाई खटाएर हामी चाहिँ कार्य अगाडि बढाएछौँ। सोचे जस्तै काम गर्नको लागि कानुनी प्रक्रिया अलि बाधा पर्यो, जुन कि प्रदेश सरकारले सङ्घीय सरकारले चाहिँ धेरै जसो कानुनमा कानुन नबनाउँदाखेरि हाम्रो स्थानीय तहमा काम गर्दा एकदम धेरै अप्ठ्यारो पर्छ र उहाँहरूलाई पनि हामी घचघचाइराखेको छौँ। जस्तै हाम्रो क्याम्पस सञ्चालन हुन सकेन मायादेवी गाउँपालिकामा। सबभन्दा मलाई खड्किराखेको छ यो 4 सालको कार्यकालमा मैले क्याम्पस सञ्चालन गर्न पाइनँ। त्यसको कारण एउटै छ कि उहाँ सम्वर्धन लिनको लागि हामी कहाँ जाने, सङ्घीय सरकारमा जाने कि प्रदेश सरकार जाने। क्याम्पसहरू प्रदेश सरकारको निहितमा अधिकार आएछ, तर आजसम्म कुनै पनि कार्यविधि बनेको छ र म बार बार त्यसको बजेट पनि विनियोजन गरेँ र प्रदेश सरकार र सङ्घीय सरकारसँग कोर्डिनेसन गर्दाखेरि अहिलेसम्म कुनै कानुनी कार्यविधि बनेको छैन। त्यस कारणले कसरी हामी सम्वर्धनको अनुमति दिउँ भनेर अहिले अनुमोलमा छ। त्यस कारणले हाम्रो एउटा भिजनको योजना यो मध्येमा यो मलाई खड्किरहेको छ। तर यो गठबन्धनको सरकारमा आवाज उठाइरहेको छौँ। हाम्रो शिक्षा मन्त्रीजीले पनि कुरा भएछ, हामी चाँडै चाँडै भन्दा चाहिँ कार्यविधि बनाएर मायादेवी गाउँपालिकाले क्याम्पस सञ्चालन गर्नको लागि बजेट सहित र सम्वर्धनको अनुमति सहित दिन्छु भन्ने प्रतिबद्धता दिनुभएछ। आउनेवाला दिनमा मलाई लाग्छ कि क्याम्पस सञ्चालन हुन्छ भने आउने आर्थिक वर्षमा सञ्चालन हुन्छ भन्ने विश्वास पनि राखेको छु।